यसमा ध्यान दिनुपर्ने मुख्य रूपमा दुई पक्षले, एउटा मासु सप्लाई गर्ने व्यवसायीहरू, उहाँहरूले चाहिँ आफ्नो पशु वधस्थल र मासु पसलहरू र मासु ढुवानीको व्यवस्था र मासु भण्डारणको व्यवस्थामा उहाँहरूले ध्यान दिनुपर्ने हुन्छ एउटा कुरा भने, अर्को त्यो मासु खरिद गरेर उपभोग गर्ने उपभोक्ताहरू, उहाँहरूले पनि एउटा स्वास्थ्यकर मासु खरिद गर्ने कुराहरूमा उहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। यो सबभन्दा पहिले यो व्यवसायीहरूले आफ्नो वधस्थलमा यस्ता किसिमको चाहिँ व्यवस्थाहरू मिलाउनु पर्यो जसले गर्दा मासुबाट उपभोक्ताहरूलाई स्वास्थ्यमा प्रतिकूल असर नपरोस्। यसको लागि सबभन्दा पहिले सुधार हुनु पर्यो पशु वधस्थल। पशु वधस्थलमा यो पशुलाई भुइँमा फोहोरमा त्यसरी काट्ने होइन कि पशुहरूलाई स्लटर गर्दाखेरिमा पशुलाई झुन्ड्याएर छाला काट्ने, अनि झुन्ड्याएर चाहिँ आन्द्राभुँडी छुट्याउने, त्यसपछि सफा टेबलमा राखेर मासुहरू छुट्याउने, यी व्यवस्थाहरू चाहिँ व्यवसायीहरूले मिलाउनु पर्ने हुन्छ। र मासु राखेको ठाउँमा कुनै पनि किसिमको चाहिँ यो झिँगा कीटाणु पस्न नसक्ने गरेर जाली सिसा लगाएको, त्यसपछि सफा टेबल र ती टेबलमा पनि मासु चाहिँ काट्नको लागि प्रयोग गर्ने औजारहरू खिया नलागेको त्यस्तो किसिमको चाहिँ औजारहरू प्रयोग गर्नुपर्ने हुन्छ। धेरैजसो टेबलमा मासु काट्ने ठाउँमा अचानकको ख्याल राखिँदैन, कैयौँ दिनसम्म चाहिँ सफा नगरेको, रगतको चाहिँ एकदम खात लागेको त्यस्तो किसिमको अचानो प्रयोग गरिन्छ। त्यसलाई चाहिँ मासु काट्ने बित्तिकै सफा सुग्घर राखेको भएको अचानो, टेबल सफा सुग्घर, त्यस प्रकारको व्यवस्था चाहिँ यो मासु पसलहरूमा पनि पशु वधस्थलमा पनि मिलाएको हुनुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा छ यसमा पानी। पानी चाहिँ अहिले के भन्छ भने यो अन्तर्राष्ट्रिय मापदण्ड अहिले पोर्टेबल वाटर भन्छ, त्यस प्रकारको पानी एकदमै शुद्ध पानी प्रयोग गर्नुपर्ने हुन्छ, जसबाट पानीबाट धेरै किसिमका रोगका कीटाणु सर्न सक्ने र ती रोगका कीटाणु यदि पानीमा भएमा मासुमा चाहिँ अत्याधिक रूपमा वृद्धि हुन सक्ने वातावरण हुने भएको हुनाले मासुमा त्यस प्रकारको र सफा पानीको प्रयोग हुनुपर्ने ती कुराहरू चाहिँ पशु वधस्थल र मासु पसलमा ध्यान दिनुपर्ने कुरा छ। अब त्यसको सँगसँगै के छ भने मासु भन्ने चिज यस्तो हो जो बाहिरको तापक्रमसँग असाध्यै सम्बन्धित छ। अलिकति तापक्रम बढी हुने बित्तिकै त्यो मासुमा छिटो नै रोगका चाहिँ हानिकारक जीवाणु कीटाणुहरूको वृद्धि ज्यादै बढी हुन्छ। त्यसैले गर्दाखेरिमा मासुलाई सकेसम्म छिटो पशु वध गरिसकेपछि मासु छुट्याइसकेपछि सकेसम्म छिटो मासुलाई एकदमै कम तापक्रम, डिफ्रिज भनिन्छ, त्यसैले गर्दा डिफ्रिजमा राख्नुपर्ने हुन्छ। र डिफ्रिज भन्दाखेरिमा 5 डिग्री सेन्टिग्रेड भन्दा तल हामीले मासु राख्यौँ भने एक हप्तासम्म पनि मासु सुरक्षित हुन्छ भने हामीले चाहिँ अब यसै चाहिँ बाहिरको तापक्रममा मासु राख्दाखेरिमा असाध्यै छिटो ती रोगका कीटाणु जीवाणु हानिकारक भनौँ न, हानिकारक जीवाणुको सङ्ख्या वृद्धि हुन्छ। र के भनिन्छ भने यस्ता कुराहरूलाई 5 डिग्री र 5 डिग्री माथि 65 डिग्री सेन्टिग्रेड तल यो बिचको तापक्रम चाहिँ नि रोगका चाहिँ जीवाणु कीटाणुको लागि चाहिँ नि एकदमै उपयोगी तापक्रम हो। हामीले त्यसैले गर्दाखेरिमा मासुलाई या त हामीले त्योभन्दा माथि भनेपछि तातो मासु राख्न सक्नु पर्यो, त्यो पकाएको मासुमा काम लाग्ने कुरा भयो भने अर्को काँचो मासु राख्नको लागि 5 डिग्रीभन्दा तल यी सुरक्षित तापक्रमहरू हुन्। यसरी चाहिँ व्यवस्था गर्नुपर्छ व्यवसायीहरूले भने किन्ने मान्छेहरूले पनि मासु किन्दाखेरिमा त्यस प्रकारको चाहिँ नि वधस्थल छ कि छैन, त्यस प्रकारको पानी प्रयोग गरिएको छ कि छैन, त्यस्तो चाहिँ नि मासु पसलमा ती व्यवस्थाहरू छ कि छैन, डिफ्रिजमा मासु राखेको छ कि छैन, त्यो हेरेर किन्नु पर्यो अनि सुरक्षित हुन्छ।
र यो पशु वधशाला र मासु जाँच ऐन 2055 र त्यसको नियमावली 2057 ले त्यसलाई स्पष्टसँग व्यवस्था गरेको छ। तर अहिलेसम्म विभिन्न कारणहरूले गर्दाखेरिमा त्यो ऐन नियमावलीलाई कार्यान्वयनमा ल्याउन सकिएको छैन। यदि त्यसलाई कार्यान्वयनमा ल्याउने हो भने त्यो ऐनले के व्यवस्था गरेको छ भने कुनै पनि पशुलाई वध गर्नुभन्दा अगाडि त्यो मासुको लागि लायक छ कि छैन भनेर वधपूर्व नै त्यसलाई परीक्षण गरिन्छ, जसलाई तपाईँले भने जस्तै एन्टिमर्टम एक्जामिनेसन भनिन्छ। त्यस पछाडि त्यो मासु निरीक्षकबाट चाहिँ नि यो वध गर्नको लागि ठिक छ भनेको पशु वधशाला वधस्थलमा जान्छ, स्लटर हुन्छ त्यसको। त्यो वध भइसकेपछि पनि फेरि बाहिर अगाडि चाहिँ एन्टिमर्टम भयो, भित्रका अङ्गहरूमा कहीँ कतै जो एन्टिमर्टमबाट थाहा हुन सकेन त्यस्तो कुराहरू कुनै भागहरू खराब छ कि भनेर त्यो अलि विस्तृत रूपमा परीक्षण, हरेक भागको परीक्षण गर्नको लागि वध गरिसकेपछि परीक्षण हुन्छ, त्यसलाई पोस्टमार्टम एक्जामिनेसन भनिन्छ। र कुनै भाग खराब छ भने त्यसलाई चाहिँ मासु निरीक्षकले त्यहाँबाट हटाउन लगाउँछ र जुन खानाको लागि उपयुक्त मासु छ त्यही मात्रै मासुमा छाप लगाएर बिक्रीको लागि चाहिँ अनुमति दिइन्छ। यो हाम्रो ऐन कार्यान्वयन गरेको खण्डमा हो। हामीले जति बेला यो ऐन नियम बनाएका थियौँ असाध्यै अव्यवस्थित भएको अवस्था थियो र यो अव्यवस्थित व्यवस्थाले, यो अवस्थाले गर्दाखेरिमा उपभोक्ताहरूको स्वास्थ्यलाई प्रतिकूल असर पार्छ भनेर उपभोक्ताको स्वास्थ्यको लागि यो ऐन नियमहरू आउँदाखेरिमा हामीले बाहिर अब देशहरूको, भारतको, अब हाम्रो यो अन्तर्राष्ट्रिय मापदण्ड तिनलाई समेत हेरेर हामीले त्यो बनाएका थियौँ। तर अब हाम्रो परिस्थिति के रह्यो भने असाध्यै अव्यवस्थित अवस्थालाई व्यवस्थित गराउँदाखेरिमा त्यसमा संलग्न खास गरेर व्यवसायीहरूको कुराहरू छ, उहाँहरूलाई एकदम परिवर्तन गर्ने। अब पहिला त्यसरी पनि त्यही मूल्यमा बिक्री भइरहेको थियो। अब अहिलेलाई यो नयाँ व्यवस्थाबाट जुन किसिमको चाहिँ बधशालाको एउटा मापदण्ड छ, मासु पसलको मापदण्ड छ, ढुवानी मापदण्ड छ, यो अनुसार चाहिँ नि गर्दाखेरिमा अलिकति अब खर्चिलो पनि छ। त्यसैले गर्दाखेरिमा उपभोक्ताहरू स्वाभाविक रूपले यो चाहिँ व्यवसायीहरू यसलाई चाहिँ अलिकति एकदमै छिटो जुन हिसाबले परिवर्तन गर्न खोजिएको छ त्यो अवस्थामा ल्याउन सकिएको छैन। एउटा त्यहाँनिर त्यो अवस्था छ। उपभोक्ताहरूले पनि के गरिदिनु पर्यो भने मासु खरिद गर्दाखेरिमा त्यो मासु काट्ने ठाउँ, त्यो मासु पसलको अवस्था त्यो हेरेर खरिद गरिदिने गर्यो भनेदेखि त्यो नराम्रो चाहिँ तरिकाबाट, अव्यवस्थित तरिकाबाट जुन खरिद बिक्री भइरहेको प्रथा थियो नि, त्यो त हतोत्साहित हुन्थ्यो नि। अनि जुन जुन राम्रो किसिमको चाहिँ व्यवस्था गरेका छ, मापदण्ड अनुसार गर्न खोजिरहेका छन्, अनि तिनीहरू अलिकति उत्साहित हुन्थे र यसरी पनि अलिकति यो बिस्तारै ऐन लागू गर्ने वातावरण तयार हुँदै जान्थ्यो। मान्छेहरूले मासु चाहिँ पसलमा देख्छन् तर कहाँबाट आएको भन्ने कुरो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरिमा अब यो वधस्थललाई जुन किसिमको पहिला चाहिँ एउटा ढल निकासा भइरहेको, फोहोर पानी भइरहेको एउटा दुर्गन्धी ठाउँमा चाहिँ वध गर्ने प्रथा थियो, त्यसलाई त धेरै हदसम्म अब हाम्रो पनि प्रयास, हामीले उपभोक्ताहरूसँग चाहिँ के अरे यो व्यवसायीहरूसँग उपभोक्ताहरूसँग पनि भइरहेको छ अन्तर्क्रियाहरू। यस्तो कारणले गर्दाखेरिमा पहिलाको अवस्थाबाट धेरै हदसम्म चाहिँ त्यो हटेको छ। अब यसमा मासु दूषित भयो भने कतिपय मासुहरू चाहिँ यो पशुहरूबाट मान्छेमा सर्ने धेरै किसिमका रोगहरू छन्। जस्तो अब यो टिबी भन्छ, यो ब्रुसलोसिस भयो, अब यो हाइडाटिडोसिस भन्छ जुन कलेजो फोक्सोमा पानी जम्ने किसिमको रोगहरू छ। अब सिस्टिसार्कोसिस भन्छ जुन टाउकोमा चाहिँ नि अब पहिला भन्थे नि यो फनफने भन्ने चाहिँ मिर्गी टाइपको, अब यस्ता रोगहरू यी मासुबाट चाहिँ नि सर्न सक्ने रोगहरू हुन्।
पित्त
यी रोगहरू जुन मैले भने असाध्यै खतरा रोगहरू पनि छन्। अहिले यसको चाहिँ एउटा फुड पोइजनिङ, मासुबाट जस्तो हामीले बिहामा व्रतमा कहिले कहिले ठुल्ठुलो समारोहमा मासु खाएर यतिजना मऱ्यो उतिजना मऱ्यो भने त सही हो। साल्मोनेला जुन इन्फेक्सन छ त्यो मासुबाट असाध्यै छिटो त्यो मल्टिप्लाई हुन्छ, त्यसको चाहिँ वृद्धि असाध्यै तगडा छ र त्यसले विष समेत त्यहाँ तयार गर्छ, टक्सिन उत्पादन गर्छ, विष उत्पादन गर्छ। त्यसले गर्दा त्यस प्रकार मासु खाँदाखेरिमा यो समस्या आइलाग्छ। त्यस कारणले मासु पकाएको मासु पनि धेरै बेरसम्म लामो समयसम्म फेरि राखिदियो र उपभोग गर्यो भने अनि फेरि यी रोगहरूले खास गरेर साल्मोनेला पोइजनिङ, फुड पोइजनिङ भनौँ न त्यसलाई, त्यो फुड पोइजनिङले बढी आक्रमण गर्ने हुन्छ। हुन त एउटा हाम्रो चलन के छ भने मासु भन्ने कुरो हामी एकदमै हाई टेम्परेचरमा प्रेसर कुकरमै पकाउँछौँ, जसले गर्दा त्यहाँ एउटा तापक्रम ज्यादै चाहिँ बढी तापक्रम पनि छ र अर्को प्रेसर पनि छ। त्यो कारणले गर्दाखेरिमा हामी सधैँ सुरक्षित भइराखेका छौँ, त्यसले हामीलाई रोगले त्यति आक्रमण गर्न पाएको छैन। नभएदेखि विदेशमा जस्तो अब त्यहाँको विदेशको जस्तो तरिकासँग उनीहरूले यस प्रकारसँग पकाउँदैन कतिपय ठाउँहरूमा, त्यसरी पकाउने हो भने त हामीलाई पनि धेरै अप्ठ्यारो पर्थ्यो। त्यसैले गर्दाखेरिमा ध्यान दिनुपर्ने कुराहरू घरमा लगेर पनि छ, घरमा लगेर पकाएर पकाइसकेपछि पनि छ, तुरुन्तै खाइएन, तातैमा खाइएन, धेरै बेरसम्म फेरि राखियो, बिहान पकाएको दिउँसो खाने बेलुकी खाने गरियो भनेदेखि त्यो समस्या फेरि उपभोक्ताहरूमा आउन सक्छ। सबैले बुझ्नुपर्ने, ध्यान दिनुपर्ने कुरो त्यो मासु तापक्रमसँग असाध्यै चाहिँ संवेदनशील कुरा छ। मासुलाई चाहिँ तुरुन्तै पकाएको केही समयपछि झट्टै नै फेरि डिफ्रिजमा हाल्यो भनेदेखि चाहिँ नि रोगका कीटाणुहरू प्रवेश गर्न पाउँदैन, तातोमा प्रवेश गर्दैन अघि मैले भने, अनि त्यसलाई लगेर डिफ्रिजमा हालिदियो। डिफ्रिजमा भन्नाले पकाएको मासु चाहिँ रेफ्रिजरेटर टेम्परेचरमा 5 डिग्री, रेफ्रिजरेटर टेम्परेचर भनेको त अब 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 5 डिग्री। अब पकाएको मासुलाई त चाहिँ डिफ्रिजमा राखिँदैन, डिफ्रिज भनेको त अब त्यो बरफ जम्ने तापक्रम हो, चिसो, त्यसमा राखिन्न। त रेफ्रिजरेटर टेम्परेचरमा राख्नु पऱ्यो पकाएको, काँचो चाहिँ नि डिफ्रिजमै राख्नु पऱ्यो। उपभोक्ताहरूलाई एउटा कुरो धेरै जसो शङ्का के गरिराख्नु भएको छ भने अहिले पनि धेरै जसो यो बासी मासु चाहिँ ठिक हुँदैन भन्ने कता कता एउटा चाहिँ नि त्यो पहिल्यैदेखि हाम्रो चलिआएको, तर त्यो कुरा ठिक होइन। मासुलाई काट्ने बित्तिकै चिसोमा राखिन्छ भने जतिसुकै हप्ता होस्, महिना होस्, इभन वर्षसम्म पनि केही फरक पर्दैन। जस्तो तपाईँको चाहिँ -12 डिग्री सेन्टिग्रेडमा मासु राख्यो भने 2 महिना 3 महिनासम्म पनि मासु खराब हुँदैन भन्ने छ। -30 डिग्री सेन्टिग्रेडमा राख्यो भने अब झन्डै चाहिँ वर्ष दिनसम्म मासु चाहिँ खराब हुँदैन भन्ने छ। त्यसैले त बाहिरबाट प्याक गरेको मासु कति समयपछि आउँछ, त्यही तापक्रम मेन्टेन भएर आएको हुनाले त्यो मासु खराब छैन। यी कुराहरू सबैले बुझ्नुपर्छ। त्यसमा चाहिँ मासु गुणस्तर खासै खराब भएको हुँदैन। तर यदि चाहिँ त्यो बाहिरको खुला तापक्रममा 1-2 घन्टामा पनि तापक्रम हेरेर चाहिँ गर्मीको दिनमा छ भनेदेखि त 1-1.5 घन्टा पनि बढी हुन्छ, त्यसैले मासु छिटो खराब हुन्छ। त्यो कुराहरू सबैले बुझ्नु जरुरी छ।